अर्थमन्त्रीको रूपमा डाक्टर युवराज खतिवड़ा नियुक्ति भएका छन्। अर्थविद खतिवड़ाले नेपाल राष्ट्र बैंकका गवर्नर तथा राष्ट्रिय योजना आयोगका उपाध्यक्षमा अनुभव बटुलिसकेका छन्। राष्ट्रिय सभा सदस्य मनोनित भएपछि सर्वोच्चको अन्तरिम आदेशमा संसदको रूपमा उनको शपथ रोकिएको छ। तर तत्कालका लागि उनलाई मन्त्री बन्न कानूनी बाटो भने खुल्ला छ। मुलुकको वित्तीय क्षेत्र निराशाजनकको अवस्थामा उनको आगमनलाई अर्थपूर्ण रूपमा लिइएको छ। माओवादी केन्द्रका नेता रामबहादुर थापा बादल गृहमन्त्री बनेका छन्। थापाले यसअघि रक्षा मन्त्रीको अनुभव संगालिसकेका छन्। माओवादी केन्द्रका वरिष्ठ नेताका रूपमा थापा केपी ओली सरकारमा पार्टीको नेतृत्व गर्नेछन्। उनी 2037 साल यता राजनीतिक जीवनमा सक्रिय छन्। एमाले महासचिव ईश्वर पोखरेलले रक्षा मन्त्रीको जिम्मेवारी पाएका छन्। पोखरेल यसअघि अर्थमन्त्रीमा दावेदारी प्रस्तुत गर्दै आएका थिए। पोखरेल काठमाडौँ क्षेत्र नम्बर 5बाट सांसद बनेका हुन्। 2032 साल यता पूर्णकालीन राजनीतिमा होमिएका उनले बीएड सम्मको अध्ययन गरेका छन्। धनुषा क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा चुनाव जितेका मातृका यादव मधेसमा प्रभावशाली नेताका रूपमा चिनिन्छन्। 2064 सालमा भूमि सुधार तथा व्यवस्था मन्त्री भएका उनले आईएड सम्मको शिक्षा हासिल गरेका छन्। माओवादी केन्द्रको तर्फबाट उनले उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय सम्हाल्नेछन्। यादवले 2034 सालमा नेपाल कम्युनिष्ट पार्टीबाट राजनीतिक यात्रा शुरू गरेका थिए। 4 जना नयाँ मन्त्रीको नियुक्तिसँगै मन्त्री परिषद 7 सदस्यीय बनेको छ। यसअघि लालबाबु पण्डितलाई वातावरण मन्त्री र थममाया थापाले महिला तथा बाल बालिका मन्त्रालयमा शपथ ग्रहण गरिसकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्रीमा नियुक्ति भएसँगै मन्त्री परिषदले 18 मन्त्रालय मात्रै बनाउने निर्णय गरेको छ।